त क्या अब मोटाउनुहुन्न होला।
ए, मोटाउँछ।
कहाँ राख्नु भएको अस्तिको बोईको फोटो?
छिटाउनु।
पदम सरकार बनाउनु भएको होइन?
हजुर?
छोड्नु क्या हाम्रो हजुर। हेलो साथीहरू, नमस्कार, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ भर्खरै पसलदेखि घर फर्किँदैछु साथीहरू। आज एकदम खतरा भ्लग बनाउने मेरो सोच थियो। हेर्नु त ए, मम्मीले नराम्रो बाटो नहिँड्नु है भन्थ्यो, हेर है, नराम्रो बाटो नहिँडिकन भयो त, हिँड्नै पर अरे क्या। अनि हेर्न कस्तो के गर्छु भनेर म आएको। आजको दिन भनेको यस्तो अँधेरो, जस्तो मेरो अनुहार छ अँधेरो, त्यस्तै भन्न त मिल्दैन किनकि म त यति उज्यालो छु होइन। हेर्नु न आजको दिन त यस्तो, मेरो दिन बर्बाद भो यादमा फेरि तिम्रो खै जति। हेर्नु न यहाँ कस्तरी कुहिरो लागिरहेछ, अहिले रातै परेको छैन, पुरै कुहिरो लागेर यस्तो छ। अनि म चाहिँ भर्खरै घर फर्किँदैछु। चाहिने जो के गर्छु भनेर म आएको थिएँ, तर मेरो आज प्लान चौपट भयो। अब जस्तो आउँछ त्यस्तै भिडियो हेर्नुहोला भन्न चाहन्छु। अब 2-4 दिनको भिडियो जोडेर बनाउनु पर्ला होइन। यस्तो छ दिनहरू। तपाईँहरूकोतिर कस्तो छ? अब फेरि आज हाम्रो पानी पर्छ, पानी पर्यो भने फेरि लाइन पनि हुँदैन, नेट पनि हुँदैन, ओ my God हुन्छ फेरि। ल हेर्दै गर्नु होला, म नि घर आइपुगेँ, एकछिनपछि फेरि भेटौँ होला। के गरेँ कि म यहाँ के को तरकारी पाक्दैछ आज हाम्रो घरमा?
साग रह्यो।
हाम्रो घरमा साग पाक्दैछ साथीहरू आज। अनि बल्ल आज चाहिँ फेरि अस्ति चट्याङले हानेर हाम्रो नेट बिगारेको थियो नि त, अनि त्यही भएर आज बनाएको। हेर्न पाल तरकारी पकाउँदै भात पकाउँदै, तेरो पाल हो आज भात तरकारी पकाउने। यो के हो, जाँड?
होला।
जाँड पनि पाक्दैछ हाम्रो। अरनी कतिखेर गएको घाँस लाउनु? म चाहिँ अरनीसँग जानु पऱ्यो, अरनी घाँस लाउनु गएछ तल बस्तुलाई गोरुहरूलाई। हाम्रो लाउरेनी फेरि के कडा छ लाउरेनी, घाँस काटेर आयो कि?
पुर्याएर आएको।
कहाँ थियो आज?
घाँस पुर्याएर।
खो हजुर मम्मी?
हजुर पर।
यहाँ हेर्नु न साथीहरू, यो हाम्रो फुल कस्तो खतरा भएको छ। यहाँ हेर्नु न, यो यसलाई के भन्छ हौ? यो फुलको नाम कसैलाई थाहा छ? यो प्लान्ट हो कि यो के हो कि? मैले यो डल्लो ल्याएर रोपेको यत्रो भएर त खुसी। बहिनीको यो लुगा धोइदियो त नानी। एकैचोटि धेरै नि त्यसो म गर्नु बसिहाल। त्यो माथि माथि त्यो मजाले सरक्क धोइदियो ल। त्यो सेतोमा अरू त खासै पर्दैन, माड्नु पर्दैन त, उसले जालीले नघोट्नु ल, फेरि सबै रङ जान्छ। ओहो, मेरो फुल साथीहरू हेर्नु त फुल। यहाँ हेर्नु हाम्रो फुल यस्तो राम्रो कलरको छ, मिठो कलरको। मेरो फुलहरू त देखाइरहनु मन लाग्छ हौ, कस्तो राम्रो। साथीहरू, हिजो त अब त भिडियो गर्दा गर्दै होइन, के भयो अरे, पानी परेर ठुलो पानी पऱ्यो नि त बेलुका, अनि त्यही भएर भ्लग पनि बनाउनु पाइनँ। अनि अहिले चाहिँ एकदमै बिहान भएको छ। गुड मर्निङ साथीहरू। अहिले चाहिँ म बिहानै पसलमा पनि आइसकेको छु। अनि आएर यसो यताउति बढार कुढार गरेँ, सरसफाइ गरेँ, अनि बसिरहेको छु। अब मेरो बिहानदेखिको बेलुकासम्मको यहीँ नै हुन्छ, घरमा म जान्न, भरे बेलुकासम्म म यहीँ रहन्छु। अनि हाम्रो तराईतिर जाने गाडी यहाँनिर यहाँ रोकिरहेको छ, सुल्टाको गाडी। म चाहिँ बसिरहेको छु। अब के के हुन्छ दिनभरिमा म तपाईँहरूलाई देखाउने नै छु। ओके गाइज, हेलो हेलो साथीहरू, खाना खानुभयो? म चाहिँ भर्खरै खाना खान लागेको, टिफिनमा खाना खान्छु कि फेरि मलाई अचेल बानी भयो यस्तोमा खाने। अनि त्यहाँदेखि थालमा भात खासै खानु मन लाग्दैन। बैगुन आलु खाना अनि काँक्रा छ मसँग आज। दाल फेरि मलाई फिटिक्कै मन पर्दैन, त्यही भएर दाल कहिले हालिदिनुहुन्न बुवाले। कहिले दाल खान्न नि त म, फुक्कै भात मनपर्छ क्या मलाई यसरी खानु। बुवाले फेरि यस्तो दामी नाइस पकाउनुहुन्छ क्या तरकारी चाहिँ। यति बटुकोमा खाएको भातले अघाउँछ, पुग्छ भन्छ मलाई। तर अब अहिले एकछिन बटुकोमा खायो, 10 बज्न आँट्यो, फेरि एकछिन 12 बजीतिर फेरि खायो। थोरै थोरै तर खाइरहन्छु क्या म।
अरन्टु आएपछि एकछिन घुम्नु जानु भनेको अरनीसँग पर खाम भनेको साग र भात। फेरि आन्टीले साग पकाउनु भएर तरकारी अलिक थोरै आज हाम्रोमा। कस्तो मिठो तरकारी खाऊ, फेरि झरो। अघिसम्म कस्तो राम्रो थियो, अहिले त पानी परेर धुम्मिएर यस्तो भइरहेछ है। मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि। हेर्नु त साथीहरू, कस्तो अँधेरो भइरहेछ अहिले। अचेल त पुरै लेकमा जत्तिकै अँधेरो हुन थालेको छ क्या हाम्रो गाउँमा पनि। गर्मी महिनामा अरे पुरै जाडो जाडो भइरहेछ अहिले चाहिँ। म चाहिँ यहाँ बसिरहेको छु चिकम चपाउँदै चपाउँदै एकदमसँगले चाहिँ। आज हिजो पनि यस्तै थियो दिन, आज पनि यस्तै यस्तै नै भइरहेछ। अहिले चाहिँ 1:30 भइसकेको छ, खाजा खाने बेला पनि भयो। अब चाहिँ भने चाउमिन खानु पर्ला भनेर चाहिँ चाउमिन बनाएर ल्याएको छु। यसमा चाहिँ सो स्पेसल कागती छ क्या, अमिलो बनाएर खानुपर्छ नि त, मजा आउँछ होइन। तातो छ, एकदम तातो छ, भर्खरै बनाएर ल्याएको मैले भन्दा नि आन्टीले बनाइदिनु भएको। तातो रहेछ, के छापौँ हातमा भन्दा नि यो छाप्नु पऱ्यो। खान्छु ल खाजा। मेरो त यस्तै हो, दोकानमा त बस्ने, खाने, मोबाइल हेर्ने, कस्टमर आउँदाखेरि बेच्ने, त्यति नै हो मेरो काम चाहिँ भनेको। झरेको। आज फेरि उतातिर फोटो भिडियोहरू बनाउनु जाऊँ भनेको होइन, पुरै धुम्मिएर यस्तो भएर अँधेरो। हाम्रो हजुरबाम यहाँ जस्मिनलाई लिनु आउनु भएको छ, सल लिँदै लिँदै। अनि हाम्रो जस्मिन चाहिँ अब खाजा खाएर घर जान्छ। जहिले आएर फ्रुटी खान्थ्यो, आज चाहिँ चिजबल माग्यो यसले। पहिले 35 रुपियाँको पर्थ्यो, आज 60 रुपियाँको चिजबल खायो यसले।
दादाले खाएको देखेर।
जस्मिन, जस्मिन खाऊ न, खाऊ खाऊ, अनि छिटो छिटो खाएर घर जानु, राति भइसक्यो। अहिले त कति छ्याङ्ग उज्यालो भएछ, अघि त अँधेरो न अँधेरो बालाङ्ख जत्तिकै भएको थियो।
अनि पानी चिरचिर चिरचिर आएको आएकै छ त, अनि के त आज त छिर्के घामै देखेन हौ।
कस्तो र टाउको टन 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 भएर टाउको दुखेको थोरै भयो मेरो, टन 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 हुँदा।
तेरो
नानी मलाई एउटा खुवाइदेऊ न, नानी मलाई एउटा खुवाइदेऊ न, जस्मिन मलाई एउटा खुवाइदेऊ न।
दिदीलाई तेरो।
साथीहरू, हामी चाहिँ अहिले पसल बन्द गरेर अनि अरनी पनि स्कुलदेखि आइपुग्यो, अनि हामी जाँदैछौँ मामलो।
मामलो।
मामलो। हाम्रो माउलो अस्ति भर्खरै हाम्रो बाजे बित्नु भएको नि त माउलोको, अनि त्यही भएर बजे, हजुरआमा, अनि त्यसपछि भाइ अनि माइती तिनजना हुनुहुन्छ होला नि, कि माइती जानुभयो?
माइती हुनुहुन्छ र, कान्छी माइती।
हुनुहुन्छ। त्यही भएर यसो बेलुका एकछिन गफ गर्नु जाउँ भनेर चाहिँ होइन, हिँड्नु नहिँडेको नि कति भयो क्या, अनि त्यही भएर नि यसो हिँड्दै पसिना निकाल्दै जाउँ भनेर चाहिँ हामी जाँदैछौँ। अहिले हामी हिँड्दै हिँड्दै कति टाइम लाग्छ अब थाहा छ?
1 घन्टा।
1 घन्टा, लगभग 1 घन्टा जति लाग्छ। त्यता पसलतिर पस्ने काम पनि छ त्यहाँतिर पनि, अनि आफ्नो कामहरू पनि सक्दै अनि मामालाई पनि पुगेर अनि भोलि बिहानै आउँछौँ होला हामी सायद। साथीहरू, यहाँ त कस्तो क्या अहिले चाहिँ अलिक खुल्ला भइरहेछ मौसम, उज्यालो भइरहेछ पानी परेर परेर। तर अहिले रात परिसक्यो, 5:30 भइसकेको छ। म यहाँ तल एक ठाउँमा टिकटक बनाउने ठाउँ छ क्या, त्यहाँ गएर फोटो खिच्ने, टिकटक बनाउने, अनि त्यसपछि हामी जाने।
कस्तो खेलेको? नयाँ जर्सी लाएर होला,
यो कुन कुरोको जर्सी किन्नु त किन्यो, कुन जर्सी हो कुन जर्सी थाहा छैन तर मलाई। यो चाहिँ हाम्रो गाउँको स्वास्थ्य चौकी साथीहरू, स्वास्थ्य चौकी बिल्डिङ पुरानो भइसक्यो। अब त हामी यहाँनिर आइपुगिसकेको छौँ भलिबल ग्राउन्डमा।
साथीहरू छ भन्ने भन्दा क्या, जसले त्यसले भन्छ नि त देख्यो।
आया गलेर साथीहरू भन्नुहुन्छ भने म त हिँड्नु नसक्ने रहेछु बाबा।
थोरै गलेको छ र कुरै कुरो कुरो लाग्छ होला हौ, कुरो लाग्छ होला, कुरो कुरो। अब चाहिँ भने हामी
मैले चलाएको मैले अनि खुसी दिएर आएको।
यहाँ चाहिँ अहिले अरनीको साथीहरू छ, भैँसीहरू। अनि यहाँ चाहिँ माई गर्ने एकचोटि फेरि। अब हामी जाँदैछौँ। उता परको डाँडामा गएर एकछिन बस्नुपर्ने छ।
पछाडि नै चिल्लो।
खानेकुरा ल्याइएन, खानेकुरा ल्याएको भए त खाँदै बस्नुहुन्थ्यो एकछिन।
रात परिसक्यो, पानी पऱ्यो।
साथीहरू, हामी चाहिँ अहिले यहाँ थुम्की डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ यहाँ माथि यो झन्डा राखेको छ नि त, श्रम सांस्कृतिक पार्टीवाला हाम्रो भाइहरूले राख्नु भएको अरे यो दाइ भाइहरूले। अनि यो चाहिँ अब यहाँनिर झन्डा छ, यो झन्डा भएको ठाउँमा गएर होइन टिकटक बनाउने भनेर कस्तो सोचेर आएको। हेर्नु न कस्तो दिनै खुलेन क्या, दिन भन्दा नि अब त रात पर्न आँट्यो, त्यही भएर ल चिप्लिन्छ भन्ने डर पनि छ यहाँ। ममा घाँटी पोल्यो क्या अरूभन्दा नि, अघि चाउमिनमा पिरो खाएको धेर, त्यही भएर। अनि ढुङ्गा हेर्नु कस्तो राम्रो छ। अब हामी यो माथि डाँडामा जान्छौँ, अनि त्यसपछि एक दुईवटा फोटोहरू खिच्छौँ, फेसबुकमा हाल्छौँ, टिकटक बनाउँछौँ, रिल्स बनाउँछौँ अनि जान्छौँ। यो डाँडादेखि थाहा छ के देखिन्छ? हाम्रो स्कुल, म 6 क्लासदेखि 12 क्लाससम्म पढेको स्कुल पनि देखिन्छ। ओह, अरनीमा माथि पुगिसक्यो। म चाहिँ च्याउ च्याउ कराउँदैछु, उकालो चढ्छु ल म। उतादेखि झर्ने ठाउँ छ केटी? ए, ल ठिक छ। फाइनल्ली साथीहरू हामी चढिसकेको छौँ चुचुरोमा। अनि यहाँ माथि चाहिँ झन्डा गाडेको छ, नेपालको झन्डा फर्र फैलिरहेछ। कम्ती गरेर म बोल्नु नि सकेको छैन साथीहरू, भन्नुहुन्छ भने। यहाँनिर कतिजना मान्छेहरू चाउचाउहरू लिएर आउँदै खाँदै बस्दो रहेछ। अनि यो चाहिँ जोयपाथर गाउँ देख्न सक्नुहुनेछ। यो मेरो आफ्नै फर्स्ट लभ एक्सको गाउँ। अनि त्यसपछि यता हाम्रो स्कुल, यो चाहिँ हाम्रो स्कुल यो। अनि यो कुश गाउँ भन्ने ठाउँ हो। यो डाँडा कटेर गएपछि मात्र हाम्रो मावलो भेटिन्छ, अनि मात्र आनन्दले बसिन्छ गएर। अब चाहिँ भने हामी फोटो, रिल्स, टिकटक बनाउँछौँ होला कि कसो। म यहाँ
त्यसै।
उसले चाहिँ नाक छेडेको हेर्न, नाक दुलो परेछ फेरि अरे।
फुट्नु आँटिरहेको मुनि।
कस्तो राम्रो देखेछ साथीहरू। 3टा 4टा जति टिकटक बनायो, फोटोहरू पनि एक दुईवटा खिचियो। अब चाहिँ भने हाम्रो जाने बेला पनि भइसकेको छ। हेर्न रात पनि परिसकेको छ, तर पनि यो भ्यू, यो राम्रो ठाउँलाई छोडेर जाने मन छैन। अब हामी एकछिन 5 मिनट जति बस्छौँ, त्यसपछि सर्लक्कसँगले लाग्छौँ होइन। म चाहिँ लुगा खोलीहरू टिकटक बनाएको नि त, लुगा खोलीवरी भन्दा पनि क्यामी लगाएर अनि जर्सी चाहिँ फुकालेर के ढिलो 5 बजीसम्म पुग्ने त हो नि। सो फाइनल्ली हामी साथीहरू टिकटक बनायौँ, फोटो चाहिँ धेरै बनाएनौँ, खिचेनौँ, अनि टिकटकहरू बनायौँ। अनि साथीहरू यो त नि डेटिङ स्पोट पो रहेछ त, अहिले आएर थाहा भयो। यहाँ त डेटिङ बस्ने ठाउँ कस्तो मजाले खनेर बनाएछ। अनि यहाँ हाम्रो अरनी, हाम्रो स्कुल कस्तो राम्रो सिन देखिरहेछ। अब यसरी घुम्दा घुम्दै कतिखेर पुग्नु मामलो।
एक घन्टा भयो हामी आएको।
हामी हिँडेको घरदेखि ठ्याक्कै 1 घन्टा भयो। यस बेला हामी मावलो पुग्नुपर्ने मान्छे यस्तो दामी ठाउँमा हिँड्दैछौँ साथीहरू।
आइपुग्नु आँट्यो होला भन्नु होला।
मावलोको मुईलाई अघि फोन गरेको, मुईलाई, मुई भनेको हजुरआमा हो कि, मुई भनेको मम्मी हो, अनि हामी चाहिँ मुई नै भन्छौँ नि त। आइपुग्नु आँट्यो मेरो नातिहरू भन्नु थियो होला। अब जाँदैछौँ हामी साथीहरू। लुगा पनि फोहोर भयो घिसिएर टिकटकहरू बनाउँदा ओर्दा। अब एक दिन चाहिँ हामी यहाँ ड्राई पिकनिक आऊँ ल, के के लिएर, खानेकुराहरू लिएर, खानेकुरा ठुली माइलीहरूलाई पनि भनौँ होइन, अनि खानेकुराहरू लिएर। अनि
मोबाइल पार्टी नै पार्टी।
लडे म लडे, मेरो कन्ठो कस्तो हो हेर त यहाँ पछाडि।
आम्मामा, तर खासै भएन।
देखाइदिनु यहाँ कस्तो भयो, म यहाँ बनाउँछु। चिप्लेन त साह्रै अप्ठ्यारो छ फेरि चिप्लेन।
झन् हरियो लाग्छ त्यसले झन्।
भयो।
ए बोक्नु त अलिकति म टक्काइदिन्छु।
लडेर त।
लु भयो।
ए जाठा।
तर नि हिँड्दैन।
पाइ नभएको भिडियो बनाउँदै हिँड्ने भएको।
धन्न राम्रो ठाउँ लगाउनु भयो, लडेको फेरि म पुग्छ होला।
अन्त नि धन्न पो त हौ, धन्न। ल अब हल्ला नगरिकन हामी झर्छौँ, यस्तो अप्ठ्यारो बाटो छ, फेरि लड्न सकिन्छ गाइज। साथीहरू हामी चाहिँ अहिले यहाँ काँक्रा खाँदैछौँ, एकदम लोकल काँक्रा, गाउँकोमा अर्ग्यानिक काँक्रा। यहाँनिर बसेको नि त एकछिन पानी खानुलाई, अनि त्यही भएर अनि काँक्रा खाँदै अब चाहिँ हामी 15 मिनटमा पुग्छौँ।
हामी आएको 1.5 घन्टा भइसक्यो।
1.5 घन्टा भयो हामी घरदेखि हिँडेको। भुलिँदै दुईजना भएपछि यस्तै भुलिन्छ क्या, एकजना मात्रै भए चाहिँ। हजुर हजुर, कतिखेर पुग्नु मावल, हिँड्ने बानी नभएपछि त हिँड्नु साह्रो गाह्रो लाग्दो रहेछ हौ। हेर्नु न पानी परेर यस्तो हाल छ। रात पनि परिसक्यो, मोबाइलमा चार्ज पनि खोन्द्राङ भइसक्यो। जिन्दगी लोन्द्राङ भाँडा खन्द्राङ भने जस्तो। यो कस्तो खालको बाटो हौ यो। ल अब चाहिँ एकचोटि माउली पुगेर भेटौँ ल। ल हामी चाहिँ अहिले भर्खरै मावल आइपुगिसकेको छौँ। हाम्रो आमा कति राम्रो देखेको हौ।
आइफोन भएर होला अरे।
भर्खरै मावल आइपुगिरहेछौँ।
फेरि मम्मीले
हाम्रो मुई हुनुहुन्छ यहाँ। अरू मुई त क्या अब मोटाउनुहुन्न होला।
ए मोटाउँछ म तौलिनु त्यस्तो।
जामै भोलि हाम्रो घर बिहानै
अँ जान्छ, पछि आउने,
बसिराख्ने।
पछि आउने।
ए हजुर मम्मीलाई लिएर आउनु भनेको एक दिन,
अँ कहिले पनि आउनु भएको छैन, कहिले पनि आउनु भएको छैन।
अब अलिक अलिक भोलि पर्सि आउनु भएको छैन, एक दिन अब लिएर आउँछु म।
यो नेपाली मम्मीहरू
अब त के काममा धमाधम हुन्छ, बर्खा लागिहाल्यो, धान रोप्नु पर्ने अब। तर मकै त पाएको छैन, मकैहरू पाएको तपाईँहरूको यता बारीमा?
पाएको छ, त्यही पनि हो बाटै कोदोको बिउन भएर अन्त बिउन राखेको न गोरु न
हाम्रो मुईको झुम्का, मुईको झुम्का नाकमा।
झुम्का।
मालडेसँग आज को कोसँग बोल्नु भयो त नि फोनमा?
कोपिला माल्दै
शान्ति दिदी, शान्ति दिदी के फोन त लाग्दैन नि कहिले काहीँ मात्र।
आज हिजो सबै बोलेको अनि मम्मी मम्मीसँग बोलेको
यहाँ मुई र मेरो फोटो खिच्दैन, एकछिन भिडियो बना नि। मुई र मेरो फोटो खिच्दैन। ए फोटो खिच्दैन फोटो।
ल।
हजुर अरानी ठुलो भइसकेको छ।
उठेर गर्नु, उठेर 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 गर्नु,
के सबैभन्दा ठुलो त टुका भइरहेछ नि अग्लो चाहिँ।
तपाईँ चुरोट खानु थाल्नु भएको?
खाएन कहाँ त चोरेर खानु छ।
बेडी खानुहुन्थ्यो होइन?
उठ्नु न, उठेर
सुत्नुहोस् त अनि बिचरा मैले कहाँ राख्नु भएको अस्तिको बोईको फोटो?
छिटामा छ।
ठेप्छ भयो क्या अलिक उयो पर्दैन,
यसको चाहिँ कति छ त्यो पैसा? अँ पर्दैन, पर्छ नि, आगो त राम्रो निकाल्नु पर्ने, बनाउनु पर्ने, मान्छेले बनाइल्याउँछ।
पर्दैन। फेसबुकतिर कता कता छ डाउनलोड गरेर
राम्रो छैन हाई क्लासको जस्तो परेको।
अस्तिको त्यो सिक्ने मान्छेले त बनाएको त्यही भएर क्या।
कति परेछ हो?
होस् त्यो के बिचमा केही नि हुँदैन।
होस्।
मालहरूले पनि फोन गरेर भाडा लाग्छ पैसा लिनुपर्छ भन्दै थियो, के को लाग्छ, लाग्दैन।
पदम सरसँग बनाउनु भएको होइन?
हजुर
फेरि जान्छ हुँदैन सबै बोकेर चिसो लाग्यो।
छोड्नु क्या। हाम्रो हजुरमम्मी त जाँड रक्सी बेडी केही खानुहुन्न। हजुर जाँड चाहिँ हामीले खाएको देखेर खानुहुन्छ।
जाँड चाहिँ घरिघरि भाँच्छ।
आएको दोकानमा
ढल्किनु न ढल्किनु।
बस्नुपर्छ।
लुकी डर भनेर लुक्यो।
नानी आएको थियो, आएको थियो
कहाँदेखि ल्याउनु भएको मासु?
बिमेबाट, बिमेको दोकानबाट
कति रुपियाँ केजी छ हजुर मासु?
450 है।
हाम्रोतिर 500।
अँ अरे
कसरी महँगो भयो उता चाहिँ?
महँगो लिएपछि महँगो भयो नि।
नदेखाउनु यस्तो
यत्रो बनाउनु उडाउनु यत्तिकै
तपाईँ त्यस्तो हुक्का राखेर यस्तो गोलो गोलो बनाउनु आउँछ?
आउँदैन।
आउँछ दादालाई?
आउँछ।
हुक्का किन्नु कति पर्छ होला नि? हुक्काको ट्याङ्रो किनेर ल्याउनु लागेछ। अनि घरिघरि यसो घरमा बसेर
पर्दिना घरमा नि किनेर ल्याउनु भएको रहेछ
बाँसको पनि क्या घोटो घोटो हुन्छ त।
त्यही 1500सम्म आउँछ, सानो सानो 1500 आउँछ।
अँ आउँछ।
उहिले हामी
ए त्यसो भए म अब अर्कोचोटि जान्छ लिएर आउनु पर्यो। आउँछ तिमीलाई बनाउनु त्यो हो?
फिलापर आइहाल्छ, आउँछ।
बाँसको पनि हुन्छ हौ।
बाँसको।
अन्त उहिलेको मान्छेहरूले बाँसको बनाउँछ नि,
हामी दिनै पछि खाने त्यस्तै हो कतामा।
अस्ति सुलाउले पैसामा अब भेटाएर हुक्का खान्थ्यो र बालङ्गामा।
आउँदैन,
स्वाद लाग्छ मलाई हुक्का खान।
मात्नेहरूले चाहिँ मात्दो रहेछ नि।
अन्जु त भिनिनी भएर म भोलिपल्टै अब त म होइन, अब त म जिन्दगीमा खान्न भन्दै थियो अस्ति, खाउँ है हुक्का खानु जाउँ भनेको मानेन।
गाँजा लाउँछ होला अनि आउँदा बुढो बाजे क्या चिलिम छ त, छ चिलिम।
चिलिम
कि छैन, छ। बाँसको बनाउँछ र अनि यस्तो लाउँछ अनि यस्तो राखेर
हेर्दा मेरो मोबाइल के भयो, फलासै हानेन फलास।
आउँछ बनाउनु। अब त्यो
मैले हामी आउँछ भनेर हो मासु पकाउनु भएको होइन, हामी आउँछ भनेर बिचरा मै गएर मासु लिएर आएर पकाएर रेडी गरेर राखिदिनु भएछ हामीलाई।
सपन
हेर।
थोरै थोरै मै ऊ त्यसलाई दिनु, त्यसलाई म यत्रो भात खान्न।
खुट्टा पखेर के खुट्टा लामो लामो छ।
खुट्टी पखेटी अनि त्यसपछि भुँडी चाहिँ मलाई मनपर्छ र म त्यस्तै ल्याउँछु, अलिक सस्तो पनि पर्छ, त्यही ल्याउँछु। अनि घरमा पनि सपन चाहिँ लुक्दै हेर्दैछ मलाई।
अघि लुकेको।
खुट्टी पखेटी जुठार अनि मेनकेप।
सपन त खुसीलाई मिल्ने साथी होइन अझ।
खुट्टा मेनकेप।
खुसीसँग, ए खुसीसँग कम्ती मिल्छ र सपन।
हो
मेनकेप अनि मिखुट्टा पनि मिखार पनि।
सँगै पर्दैन।
खालि हाम्रो क्लासमा आएर चियाउँछ बस्ने।
मैले पकाएर अनि कति मजाले पकाउनु यो कस्तो, यो चाहिँ मनपर्छ क्या मलाई।
ऊ चाहिँ आएर चियाउँछ घरबाट।
ल अब हाम्रो मुइले पकाउनु भएको भात खानु पर्यो।
जे पऱ्यो भन न।
ज्याकी पर्या
सबैजनाले कुला भात छ भने चाहिँ बाटोमा
बाटोमा कुला भात छ भन्दै भन्दै थियो बिष्ट गाउँतिर सबैले।
भाषा बोल्नुपर्छ।
ल अब भात खाइसकेर भेटौँला।
बिहान लाग्ने भयो।
ल आएछ। हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ भर्खरै अहिले मामालोदेखि फर्किँदैछौँ। 8 बज्न लागिसकेको छ। बेलुका अब गफसफ गरियो होइन हजुरआमासँग, अनि त्यसपछि सुतियो, त्यसपछि निधाइयो, अनि उठियो, अनि त्यसपछि भुटी माम खाइयो, अनि त्यसपछि हामी चाहिँ घरतिर लागियो साथीहरू। अब हिजोको भ्लग आज इन्ड गर्दैछु। मैले अस्तिको दिन स्टार्ट गरेको, हिजो बिचमा थोरै भिडियो हालेँ, फेरि अहिले आज 3 दिनमा मैले भ्लग इन्ड गर्दैछु भन्नुहुन्छ भने साथीहरू 3 दिन लाग्यो मलाई, त्यो टाइम अनुसार, त्यो सेचुरेसन अनुसार होइन। यहाँ बहिनी छन् अनि यहाँ थोरै सपिङ पनि गर्नु थियो कि अलिअलि, अनि त्यही भएर त्यहाँ थोरै थोरै अलिअलि के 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 जातिहरू चाहिने सामानहरू चाहिँ किन्यौँ अरे। मैले चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ। हेर्न गर्मी भइरहेछ, आधी बाटो आइसक्यौँ, अब आधी बाटो बाँकी छ हामी घर पुग्नलाई, लगभग आधी घन्टा जति बाँकी छ। अब मामालो गइयो, बसियो, गफसफ गरियो। अब किनकि बाजे बित्नु भएको पनि 14-15 दिन भइसक्यो नि त, अनि अब आमालाई हजुरआमालाई अलिक एक्लो फिल हुन्छ होइन, अनि अब सुनसान हुन्छ, कोही पनि हुनुहुन्न भनेर अनि हामी चाहिँ गएको, गएर गफसफ गरियो, एकछिन दुःख सुखको बातहरू मारियो, अनि सुतिहालियो हिजो। अनि आज बिहान उठेर अनि फेरि हजुरआमाले बिहानै उठ्ने बित्तिकै खाजा बनाइदिनु भयो, खाजा खायौँ अऱ्यौँ र हामी चाहिँ घरतिर सुइताप लाग्यौँ साथीहरू। त्यही आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। Anu Rana, bye bye, love you all.
Bye bye.